हो, किनकि 3 बजे ट्रेलर आउँदैछ। यो तातो कुरो आओस् भन्ने हिसाबमा हो। र अब अहिलेको कुरो पनि न्युज आइहाल्छ, त्यस पछाडि ट्रेलर पनि 3 बजे ठ्याक्कै युट्युबमा आइहाल्छ, अनि सबै कुरा एकैचोटि आनन्दले बुझ्न पाइन्छ, हेर्न पाइन्छ भन्ने हिसाबमा दसैँ नजिकिँदैछ। यहाँहरूलाई दसैँको धेरै धेरै शुभकामना। फिल्मको नाम पनि चङ्गा चेट र चङ्गा दिवैका लागि। चङ्गा चेट नाम नै ब्रान्डमा आइसकेको छ। यस हिसाबमा धेरै चङ्गा चेटको बारेमा केही भन्नै पर्दैन। अब चङ्गा चेट कसले बनाएको भन्ने कुरा त्यो यसो पढ्दाखेरि नै सबै कुरा दिमागमा सेट हुन्छ, आउँछ। किन भन्दाखेरि अब लुट, पशुपति प्रसाद, अब दुई मिलिसकेपछिको फिल्म हो चङ्गा चेट। गीत अलरेडी हिट भइसक्यो, गोजीमा दाम छैन, दाम नहुने मान्छेको साँच्चीकै काम छैन। त्यही भएर सबैको जिन्दगीको गोजी भरियोस्, सबैलाई खुसी मिलोस्, सुख मिलोस्। चङ्गा चेटको यहाँहरूलाई यही छ शुभकामना। एकचोटि फेरि पनि जोरदार ताली चङ्गा चेटको तर्फबाट यहाँहरू सबैका लागि। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू आजको यो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ। तपाईहरूको चर्चा परिचर्चा, तपाईहरूका कुराले गर्दा चलचित्रले एक किसिमको हाइप पाउने हो। यस हिसाबमा यहाँहरूलाई प्रमुख अतिथि चङ्गा चेटले बनाएको छ सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई। र आज चङ्गा चेटको बारेमा ट्रेलर देखाउने कुरा हो। तपाईहरूका जिज्ञासाहरू होलान्, चङ्गा चेट टिमले तपाईहरूको जिज्ञासा पनि मेटाउनेछ। र सबैभन्दा पहिला ट्रेलर हेर्नुभन्दा नि पहिला म टिमलाई चिनाउँछु, अगाडि बोलाउँछु। दिपेन्द्र के खनाल फिल्मको निर्देशक र फिल्म कार्तिक 16 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। दिपेन्द्रजीको बारेमा अलिकति केही तारिफ गर्न खोज्यो भने उहाँ आफै रोक्नुहुन्छ, त्यस्तो मान्छे, किनकि कामबाट प्रमाणित भएको मान्छे। यो फिल्ममा सबै त्यही नै हो, कामले नै प्रमाणित भएको, त्यो भएर नाम नै काफी हुन्छ। निर्माता माधव वाग्ले, माधव दाईको बारेमा केही भनिराख्नै पर्दैन। सबैभन्दा खरो दरो नेपाली चलचित्रको निर्माताको कुरा गर्यो भने माधव वाग्ले नाम अगाडि आउँछ र नयाँलाई हौसला प्रदान गर्ने काममा पनि माधव दाई त्यतिकै अगाडि हुनुहुन्छ, यो फिल्मको निर्माता। र अर्को निर्माता शर्मिला पाण्डे दिदी। अब शर्मिला दिदी लभ लभ लभबाट सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। अब फिल्म बनाउने हिसाबमा अथवा भनौँ आफूलाई मनपर्ने मान्छेहरूसँग काम गर्ने हिसाबमा, सहकार्य गर्ने हिसाबमा निकै अगाडि हुनुहुन्छ शर्मिला दिदी। अझ बढी सफलता मिलोस्। अब फिल्मको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज। प्रदीपजी, आज मैले तपाईँलाई अगाडि नै बोलाएँ। प्रदीपजीलाई अगाडि बोलाए बेलामा चाहिँ दुईटा कुर्सी बराबरको ठाउँ छोड्नुपर्छ। यो शारीरिक रूपको मोटाइको मात्र कुरा गरे होइन मैले प्रदीपको कामको मोटाइ पनि यति नै छ। प्रदीप भारद्वाज। र प्रदीपको यो कुराकानीपछि अब म डिओपी निरज कडेल। निरजजी आउनुहोस्, यो चिन्जान पनि हो। अब यथास्थानमा आसन ग्रहण अलिकति बढी गराउनु पर्ने भयो मैले। एडिटर दीर्घ खड्का, दीर्घजी कता हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त, अनुपस्थित हुनुहुन्छ। कलरिस्ट राजेन्द्र मोक्तान, एकचोटि हेलो गरौँ जहाँ हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। 5.1 साउन्ड मिक्सिङमा अमित श्रेष्ठ, अमितजी हेलो, पछाडि हुनुहुन्छ अमितजी। ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठ। म अब द्वन्द्व निर्देशक सूर्य थोकरको नाम लिन्छु। सूर्यजी एकचोटि उभिदिनुहोस्। सूर्यजी। अब यो फिल्मको chief assistant director Tara Neupane र असीम खनाल, उहाँहरू दुवैजना अनुपस्थित हुनुहुन्छ। भिएफएक्समा मनोज श्रेष्ठ, मनोजजी कता हुनुहुन्छ? उहाँ पनि अहिले अनुपस्थित हुनुहुन्छ। अब यो फिल्मको डिजिटल पार्टनर OSR हो र फिल्मको शङ्कर पाण्डे। शङ्करजी एकचोटि हेलो गरिदिनुहोस् सबैलाई। अब फिल्म चङ्गा चेटको मिडिया कोअर्डिनेटर दिनेश सिटौला। दिनेशजी अगाडि बोलाउनु पर्यो, आउनुहोस् नि त, पब्लिक डिमान्डलाई त मान्नै पर्यो। अब फिल्मको सङ्गीतकार राजन राज शिवाकोटी। राजनजी तपाईँ अगाडि आउनुहोस्। राजन राज शिवाकोटी सर्वाधिक सफल सङ्गीतकार, गीतकार, गायक र अलरेडी उहाँले सङ्गीत गरेको गीत, गाएको गीत गोजीमा दाम छैन हिट भइसकेको छ। जहीँ तहीँ हिट र फिट अहिले राजन राज शिवाकोटीका गीत सङ्गीत भइराखेका छन्। अझ बढी सफलता मिलोस्, शुभकामना। र यो फिल्ममा राजनसँगै कोसिस छेत्री, अल्मोडा राणा उप्रेती यो फिल्मको सङ्गीतकार हुनुहुन्छ। तीनजना सङ्गीतकार फेरि नाम लिए, राजन राज शिवाकोटी, कोसिस छेत्री र अल्मोडा राणा उप्रेती।
अब फिल्मको डिस्ट्रिब्युटरको कुरा गरौँ, काठमाडौँमा आफै र काठमाडौँ बाहिरको कुरा गर्दा पाथिभरा फिल्म्स चङ्गाचेटको डिस्ट्रिब्युटरमा। अब कलाकार म यहाँहरूमा आज बोलाउँछु आयुष्मान देशराज जोशी, नाम नै ब्रान्ड, धेरै कुरा जोडिराख्नै पर्दैन। सन्दीप छेत्री, केही नभन्दा पनि हुने मान्छे, धेरै कुरा आउँछ, भर्सटाइल छ मेरो भाइ सन्दीप छेत्री। जे गरे पनि सुहाउने क्या, आफ्नै लाए पनि सुहाउने, अर्काकै लाए पनि सुहाउने, आफैले आफैलाई तारिफ गरे पनि सुहाउने, अर्कालाई गाली गरे पनि सुहाउने नेपालमा एकमात्र मान्छे हो त्यो भने सन्दीप छेत्री। त्यही भएर हिट र फिट जताततै। ल अन्त राक्षस जस्तो हाँस्दा पनि सुहाउँछ एकछिनमा। बाबु युट्युबका लागि अहिले नै नखिचिहाल न, एकछिनपछि। यो फिल्मको कलाकार प्रियङ्का कार्की, उहाँ सुटिङमा व्यस्त, सुटिङमा। पारमिता राणा, उहाँ अन the way आउँदै हुनुहुन्छ, उहाँलाई कुर्दैछौँ हामी। अलिकति ढिलो भएको चाहिँ उहाँलाई कुर्दा पनि हो, मैले भित्री कुरा गरेँ। ए वाउ, नमस्ते, कतिखेर नाम लिएर इन्ट्री गरौँला भनेर बसिया हो तपाईँ बाहिर, तर संजोग यो मिल्यो। त्यसो भए त सबैभन्दा अन टाइम त उहाँको मान्नु पर्यो, टाइमिङ पर्फेक्ट। अब गुनासो सन्दीपको रहला सँगै बस्न नपाएकोमा, तर केही छैन। अब यो फिल्मको अर्को कलाकार सुरक्षा पन्त, नायिका उहाँ ऋचा शर्मा, बेनिसा हमाल लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ फिल्म चङ्गा चेटमा। मैले चङ्गा चेटको टिमको यो कुरा गरेँ र अब प्रोडक्सनको कुरा गर्ने हो भने डिएस डिजिटलमा यसको प्रोडक्सनको काम भइरहेछ। 8K camera नेपालमा पहिलोचोटि डिएस डिजिटलले लिएर आएको छ। अब अत्याधुनिक इक्विपमेन्टका साथ डिएस डिजिटल अगाडि बढेको छ र डिएस डिजिटलका कुरा पछि फेरि जोड्दै जाउँला। जानकारीहरू दिइसके पछाडि विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू आउनु भएको छ। म आसन ग्रहण गराउँछु चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। आकाश सर, आसन ग्रहणका लागि होइन, हजुर एकचोटि आउँ। हजुरले प्रतिनिधित्व गर्नुहुन्छ विभिन्न सङ्घ संस्थालाई, यस हिसाबमा चेयर पनि गनेको एउटै बाँकी रहेछ, तर हजुरलाई मैले यो आसन ग्रहणका लागि आग्रह गरेँ। चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाजी, यहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। कता हुनुहुन्छ? मिल्छ भने अगाडिको फ्रन्ट रुममा आसन ग्रहणका लागि आग्रह गर्छु, नभए पछाडि नै ठिक छ। अर्को मान्छेलाई जहाँ बसे पनि हुन्छ अरे, अर्को सन्दीपले जोडिदियो। ल यति यो पनि कुरो मिल्यो। आफ्नो विज्ञापन गर्न पछि पर्दैन हाम्रो सन्दीप। ल सन्दीप छेत्रीजीको badminton partner Yadav Prasad Khakurel sir हो रे, हो? उसको ब्याडमिन्टन पार्टनर हो तपाईँ? उहाँ आफै कन्फ्युज हुनुभयो बाहिर गयो। भनेपछि सन्दीपले यो के देखाउन खोजेको हो भन्दा म ब्याडमिन्टन पनि खेल्छु हौ, जिउ हेर्दा लाग्छ। ए आजकल टेनिस रे, अब योभन्दा बढी म प्रवक्ता हुन्न। अबका लागि आसन ग्रहणकै क्रममा निर्देशक योगेश घिमिरेजी हुनुहुन्छ। योगेशजी यथास्थानमा आसन ग्रहणका लागि तपाईँलाई म आग्रह गर्छु। त्यस्तै सुरज पाण्डे भाइ, सुरज पाण्डे लभ लभ लभका नायक, कता खै सुरज? मैले अब भने सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउनुपर्छ। तपाईँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। आज पत्रकार सञ्चारकर्मी तपाईँहरू जो जति हुनुहुन्छ, तपाईँहरू सबैजना आजको यो कार्यक्रमको चिफ गेस्ट हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरूकै प्रमुख आतिथ्यमा आज चङ्गा चेटको हामी ट्रेलर हेर्न गइराखेका छौँ, सार्वजनिक गर्दैछौँ ट्रेलरलाई। र यही कार्तिकको 16 गतेबाट देशभरिका हलमा चङ्गा चेट प्रदर्शन हुँदैछ। अब यो माइकलाई कताबाट पास गरौँ? छोटो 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 कुरा गऱ्यो भने सजिलो हुन्छ होला। होइन, पहिला अलिकति यहाँबाट बोलौँ, त्यसपछि अनि
आउँदैछ। सबैजनालाई एकदमै एकमुष्टमा शुभकामना, एकदम धेरै धेरै शुभकामना। र अब आजको दिनबाट चाहिँ निर्देशकको हिसाबले बिस्तारै बोल्ने दिनहरू चाहिँ समाप्त हुँदै जान्छन् होला सायद, किनभने अब ट्रेलरले बोल्छ, त्यसपछि फिल्मले बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब म धेरै बोल्न चाहन्न, अब ट्रेलर अहिले आइहाल्छ, तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ। र अब चलचित्रको विषयमा भन्दाखेरि चाहिँ एकदमै अहिलेको एकदमै समसामयिक कथै छ हाम्रै समाजको, तर त्यसलाई चाहिँ हास्य रसको माध्यमले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ र सम्भवतः 2.5 घन्टा 20 मिनटको चलचित्र छ। तपाईँहरूलाई एकदमै मनोरञ्जन दिन्छ त्यसले। अब ट्रेलरले बिस्तारै बोल्दै जान्छ।
धेरै धन्यवाद। साथसाथै उहाँले भन्नुभएको जस्तै त्यसमा अलिकति मात्र थप्छु, हाम्रो दिपेन दाइले भन्नुभएको थियो आजकल डाइरेक्टर कसैले बोल्नु पर्दैन, सिनेमाले बोल्छ, ट्रेलरले बोल्छ भन्नुभएको थियो। हाम्रो काम चाहिँ अब यसो प्रमोसनमा हिँड्ने, यहाँहरूसँग मिलेर अनि कुरा गर्ने, मुभीको बारे कुरा गर्ने भन्दाखेरि चाहिँ अब मुभीमा चाहिँ उहाँहरूले हामीलाई बोल्न लगाउनुहुन्छ। अनि यसपालि चाहिँ अब ट्रेलर हेर्नु भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। हाम्रो को एक्टर्सहरू सबैजनाले धेरै हेल्प गरेर अनि यो फिल्मलाई चाहिँ हामीले राम्रो बनाउन खोजेका छौँ र thank you.
आज ट्रेलर रिलिज छ, हेरौँ। Thank you.
नमस्कार, विजयादशमीको धेरै धेरै शुभकामना सबैजनालाई। गोजीमा दाम छैन, हिट भइसकेको छ, सबैको गोजीमा दाम टन्न होस्। ट्रेलर हेरेर मनोरञ्जन गरौँ। धन्यवाद।
हस्, धन्यवाद। र सबै प्रमुख अतिथिज्यूहरूलाई लगायत सम्पूर्ण यहाँ यस चङ्गाचैटका टिमलाई विजयदशमीको हार्दिक शुभकामना र सबैभन्दा चलचित्रलाई नै शुभकामना दिन चाहन्छु, किनकि चङ्गाचैट लिएर यस्तो व्यक्तिहरू आउँदै हुनुहुन्छ जसको बारेमा बोल्नु आवश्यकतै छैन, होइन? त्यसले गर्दाखेरि तपाईँहरूकै म बार बार यही भन्छु कि तपाईँहरू अब एउटा मिडिएटर हो, माध्यम हो, चङ्गाचैटलाई दर्शक समक्ष पुर्याइदिने र यसको पोजिटिभ कुराहरू जे छ त्यसलाई लिएर र कार्तिक 16 गते अब फेरि हलमा भेट्नेछौँ। फेरि अन्तमा सबैलाई धेरै धेरै शुभकामना, सम्पूर्ण entire team, cast and crew सबैलाई चलचित्रको सफल होस् भन्ने शुभकामना दिन चाहन्छु चलचित्र निर्माता सङ्घको तर्फबाट र मेरो पर्सनल व्यक्तिगत तर्फबाट। Thank you so much.
नमस्कार। सर्वप्रथम त तपाईँहरू आएर उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो चाहिँ यो फिल्मको सबभन्दा ठुलो दिन हो होइन। रिलिज हुने दिन त रिलिज भइहाल्छ होइन, त्यो बेला प्रतिक्रियाहरू त अब दर्शकहरूबाट लिन्छ यो होइन। अब मैले प्रमोसन गर्ने भन्ने चिजै मैले ट्रेलर र पोस्टर हो, मेरो सबैभन्दा ठुलो हतियारै त्यही हो होइन। त्यो चाहिँ मेरो आज भनौँ न मेरो फिल्मले चाहिँ के गर्छ भनेर चाहिँ साथीभाइको रायहरू अब यो ट्रेलर लिइसकेपछि मैले पाउँछु होइन। त्यसको लागि तपाईँहरूले उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यो नाम चाहिँ चङ्गाचेट छ, फिल्म चाहिँ तिहारमा आउन लाग्यो भनेर चाहिँ मान्छेले धेरैले गुनासोहरू गरिरहनु भएको थियो है। अब त्यसको बारेमा पनि सानो एउटा म प्रकाश पारिदिन्छु। कस्तो भने अब तपाईँको अब छक्का पन्जाले अब एकलौटी तपाईँको दसैँ अब लाउने भनेर उहाँले वर्ष दिन अगाडिदेखि उहाँहरूले चाहिँ पहिल्यै भनिसक्नु भएको थियो होइन। त्यो पछि हाम्रो अर्को जय भोले पनि आउनु भएको थियो है। त्यो सबैलाई मध्यनजर गरेर अब फेरि म निर्माता सङ्घको उपाध्यक्ष जस्तो मान्छे पनि भएँ होइन, मलाई पनि अलि अप्ठ्यारो भयो। नभए त यो फिल्म चाहिँ दसैँमा आउने फिल्म हो। किन भन्दाखेरि अब यहाँ डाइरेक्टर साहब र अरू भनौँ न अरू टिमले चाहिँ फिल्मले उसले के अरे टेलरले बोल्छ भन्छ, म चाहिँ पहिल्यै बोल्छु। किन भन्दाखेरि मलाई कन्फिडेन्स हुन्छ, म चाहिँ यतिको टेलर र यतिको कास्ट यतिको मैले कन्टेन्ट लिएँ भने चाहिँ दर्शकलाई मनपर्छ भन्ने चिज चाहिँ म पुरै आफ्नो कन्फिडेन्समा भएको भएर म पहिल्यै बोल्छु यो कुराहरू होइन। त के हो भन्दाखेरि अब चङ्गाचेट भन्ने चिज छ होइन, अहिले मेरो लाइफमा पनि पऱ्यो होइन, त्यो सबै पत्रकार साथीभाइहरूलाई होइन, मेरो मित्रहरूलाई सबैलाई थाहा छँदैछ है। चङ्गाचेट भने के हो भन्दाखेरि अब यहाँ चङ्गाचेट चङ्गाचेट भन्छन्, खालि चङ्गाचेट भने के हो त? अब हामी दसैँमा चङ्गा उडाउँथ्यौँ, म धेरै चङ्गा उडाउँथेँ, म चङ्गाको क्रेजी पनि हो र धेरै चङ्गा उडाउँथेँ होइन। त कहिलेकाहीँ तपाईँको चङ्गा उडाउँदा उडाउँदै तपाईँको त्यो कस्तो भन्दा थर्ड सेन्सले के तपाईँको ढिल्नुपर्ने ठाउँमा हामी काटिदिन्थ्यौँ। तपाईँहरू भाषा बुझ्नुहुन्छ कि हुँदैन मेरो, त्यो ढिल्नुपर्ने भन्दाखेरि धापा छोड्ने बेलामा होइन, कहिलेकाहीँ थर्ड सेन्सले तान्दै भनेर चाहिँ उ गरेर तानिदिँदाखेरि चाहिँ आफ्नो चङ्गा चेट हुन्थ्यो होइन। कहिलेकाहीँ तपाईँको थर्ड सेन्सले ल ढिल भनेर भनेको कुरा ढिल्दाखेरि चाहिँ अर्को चङ्गा चेट भने चाहिँ त्यो चङ्गा चेट हो। तर त्यो चङ्गा चेट अब त्यो आकाशबाट त्यति माथिबाट कहाँ गएर गिर्छ त्यो होइन, तलाउमा पानीमा गएर गिर्यो भने त्यसको अस्तित्व नै नाश खत्तम हुन्छ होइन, त्यो विलिन भएर जान्छ। रोडहरूमा अब लुट्ने, चङ्गा लुट्ने भन्ने कुरा हुन्छ, त्यो लुट्ने झप्ने बेलामा पनि त्यो चारजनाको हातमा पर्दाखेरि त्यो फाटिएर तपाईँको त्यसको त्यो अस्तित्वै त्यसको नाश हुन्छ होइन। र कति चङ्गाहरू हुन्छन्, कति रुखमा गएर अल्झिन्छन् होइन, कुनै छतमा गएर अल्झिन्छन्, कुनै तपाईँको यो के अरे हाम्रो चौरीमा गएर पर्छन् र कसैले लुट्छन्, त्यो चङ्गा चाहिँ फेरि उड्छ माथि भन्दाखेरि त्यसको चाहिँ त्यो रहन्छ होइन, त्यो धेरै दिनसम्म पनि चल्न सक्छ। त चङ्गा चेट भनेको चाहिँ त्यो हो होइन। तपाईँको अब त्यो काटेर त्यो कहाँ पुग्छ त्यसको ठेगान हुँदैन होइन। अब हामीले त्यो चङ्गा चेट भनेर प्रतिक्रिया दिनु होला। अब आगामी दिनहरूमा यही त हो नि। अब पहिला हिजो मैले 2009मा फिल्म बनाएँ, त्यो बेला मलाई सजिलो थियो। अहिले जति फिल्म बनाउँदै गएँ मलाई त्यति गाह्रो हुँदै गयो, जति बुझ्दै गएँ त्यति मलाई गाह्रो हुँदै गएको छ होइन। र नेपाली फिल्मले पनि भनौँ न तपाईँको राम्रो गुणस्तरीय फिल्महरू दिन लाग्छ नेपाली फिल्म इन्डस्ट्रीले पनि होइन। त्यो हामीले सबै सिक्दै गइरहेछौँ होइन, अहिले सबै हामी सिक्ने क्रममा छौँ। त्यो चाहिँ प्रतिक्रिया दिइदिनु होला भन्न चाहन्छु। र अब दसैँ र तिहारको चाहिँ अब अहिले चाहिँ तपाईँको के भन्छ त्यो 16-17 लागेको भएर शुभकामना दिने ऊ छैन। र फेरि एकचोटि म दसैँमा चाहिँ जमघट गर्ने मेरो इच्छा छ, त्यो बेला म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र चाहिँ आफ्नो ब्यानर इस्टाब्लिस गरेर चाहिँ ऊ गरेँ मैले 9बाट। मैले 2005देखि लागेर मैले यहाँको नेपालको मार्केटिङ होइन, पूर्व पश्चिममा कतिवटा हल छ होइन, कसरी फिल्म बनाउँदो रहेछन्, कसरी यसको डिस्ट्रिब्युसन गर्छन् भने चाहिँ यो चाहिँ सबै चिज चाहिँ मैले चाहिँ ऊ गरेर भन्न एउटा स्टडी गरेर अनि 2009देखि मैले सुरु गरेको फर्स्ट लभबाट। मेरो आफ्नै कथा हो फर्स्ट लभ, अनिखेरि लुट, अनि छड्के, अनिखेरि मिसन पिज्जा, अनिखेरि रेशमी लिली, अनिखेरि लभ सासा, लुट, लुट्टु, लभ सासा, अनि यो चङ्गाचेट मैले उ गरेँ।
सर नाम भनिदिनु न।
मैले बनाएर छोडेको दुईवटा फिल्महरू छ, अब त्यसको नाम नलिउँ।
पोस्टरमा मैले देखिरहेको थिएँ, मेरो प्रसङ्ग यो थियो कि यो लुट मात्र किन बजाइराख्नु भएको छ दाइ तपाईँले?
त्यो लुटै चिन्छ नि त, अनि लुटेलाई बजाउनु पऱ्यो। जसको सबै सुपर हिट फिल्म धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कभिको खुसी कभी गमको गीत आउँछ, त्यस्तै त हो नि। अरू अहिले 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 बाहुबली स्क्रिप्ट राइटर होइन, अनि के अरे भाग मिल्खा भाग स्क्रिप्ट राइटर भनेर किन बलिउडले नाम लेखेर चाहिँ अहिले आउने फिल्मको नाम राखेको छ कङ्गना रनौतको फिल्ममा। अब त्यस्तै हिट भयो कि फिल्म हाल्छन्। हुन त मेरो फिल्म मिसन पिज्जा रिलेटेड पनि हो, तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्न कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लाग्यो भने कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो, अब लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन, अब दर्शकलाई मन परेर आज म यो ठाउँमा पुगेँ होइन। अब त्यो के भन्न सकिन्छ, अब फिल्म भन्ने चिज हो होइन, डाइरेक्टरले जे थुपारिदियो त्यही दर्शकले हेर्नुपर्छ, साहित्य होइन कि आफूले त्यसलाई चाहिँ ल यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर हेर्नु। फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थुपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ। अरू
सन्दीप छेत्रीलाई मेरो एउटा प्रश्न छ। तपाईँ एउटा एकदम राम्रो कलाकार हुनुहुन्छ होइन, कमेडी पनि गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ, तर जतिवटा फिल्म खेल्नुभयो फिल्ममा चाहिँ कहिल्यै जम्नु भएन, के कारणले हो? तपाईँले भने जस्तो रोल नपाउनु भएन कि तपाईँलाई डाइरेक्टरले
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमे जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो होइन। त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र के खनालले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर। Thank you, thank you भाइ।
मेरो एउटा क्वेसन दिपेन्द्र के खनालज्यूलाई, तपाईँले त्यहाँ डाइरेक्टर पशुपति प्रसाद राख्नुभयो, योभन्दा पनि तपाईँको कृतिमान चलचित्र त जुन 3D भिजिलान्ते थियो नि, त्यसलाई चाहिँ कतै केही गर्नु भएन।
हजुर,
होइन, मैले चाहिँ अरू धेरै फिल्म राख्ने चाह थियो, तर त्यो धेरै भएर त्यहाँ एकदमै गन्जागोल देखियो। अनि अब अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ अलिकता चर्चामा भएको फिल्म त्यही हो, त्यही राखेको थिएँ। मलाई चाहिँ सबै राख्ने रहर थियो, त्यहाँ नअट्ने भएर धेरै भएछ फिल्म, त्यही भएर।
आयुष्मानजी,
हजुर
जस्तो हामीले सुनेको थियौँ, जस्तो अब डाइरेक्टर साहब पनि अगाडि हुनुहुन्छ, तपाईँलाई जब सिनेमामा उतार्दाखेरि तपाईँको भयङ्कर फ्यान फलोवर छ, दर्शकहरू मारामार आउँछ भनेर जुन एक्सेप्टले चाहिँ पत्रकार हाम्रो निर्माताजीहरूले पनि भन्नुभएको थियो नि, बिचको घडीमा जस्तो तपाईँको कथा काठमाडौँ सिधै भन्नुपर्दा राम्रो बिजनेस गरेन होइन। अब उहाँहरू विश्वास के छ भने फेसबुक फलोवर त्यो फलोवरले गर्दा चाहिँ तपाईँको सिनेमा चल्छ भनेर उहाँहरूले सायद भयो होला।
हजुर,
तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत विचारमा यो सिनेमाले तपाईँलाई कुन माध्यममा कुन तहमा पुऱ्याउँछ तपाईँ?
त्यो मैले सन्दीप दाईले भन्नुभएको जस्तै हो, मेरो आन्सर पनि त्यही नै हुन्छ। कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि हाम्रो यहाँ जो जसले फलोवर हेरेर पनि लिनुभएको होइन नि, अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको। हामी त्यो भन्दा मैले होइन सिधै कुरा गर्छु है, हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरे जस्तै हो क्या, खानाहरू टन्नै बनाइदिने, कसले के खान्छ भने हामीलाई थाहा हुँदैन, कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो, मुभी अनुसार भन्नु खोजेको, कसैलाई एक्सन मनपर्छ भने जस्तै क्या, त्यो अनुसारले मुभिज बनाउँदै जाने हो, मान्छेहरू दर्शकहरू आउनुहुन्छन्। अहिलेसम्म मैले पनि त मलाई यो एउटा मात्र जर्नर मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि, अरू कुनै आउँदाखेरि हे किन हेर्नु होइन, धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जाँदैन, किन हेर्न मन लाग्दैन। सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने, हामीले अगाडि प्रेजेन्ट गरिदिने हो दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ कि कसले कति कमायो, कसले कमायो भने राम्रो, कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त। अगाडि गएपछि बिजनेस हो नि त, त्योभन्दा अगाडि त आर्ट हो नि। त्यो आर्टमा हामीले हाम्रो काम के हो, त्यो जुन क्यारेक्टर निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो। त्योभन्दा अगाडि पनि देख्दिनँ, त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा। अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट हुन्छ भने हेर्नुहोस्, उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस्, उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो। त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छेहरू हेर्न आउँछन् होइन नि त। हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त, मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न, कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा। त्यही नै।
दिपेन्द्र दाईलाई, दिपेन्द्र दाईलाई। दाइ, जस्तो आयुष्मान र परमितालाई तपाईँले यहाँभन्दा अगाडि प्रेम जोडी हुँदाखेरि पनि लिनु भएको थियो, पछि ब्रेकअप जोडी भइसके पछाडि पनि लिनु भएको छ र सँगसँगै
ब्रेकअप जोडी भने चाहिँ के रहेछ क्या,
तपाईँहरूको प्रेम ब्रेकअप भयो नि, दुईजनाको ब्रेकअप भयो नि तपाईँहरूको, त्यही भन्दैछु
के हो प्रेम ब्रेकअप भने चाहिँ? अब भएको हो त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी देखिसक्यौँ।
मैले तपाईँलाई क्वेसन राखेन, दिपेन्द्र दाईलाई राखेँ।
ल ल ल।
प्रश्न गर्दा पाइन्छ नि यार, सुनिदिनुहोस् न, अनि एन्सर दिनु होला पछाडि। भन्नु भन्नु कि हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भनेदेखि
सुन्नु सुन्नु न सुन्नु।
ल भन्नु भन्नु सोध्नु।
सक्यो।
दिपेन्द्र सोध सोध।
मेरो क्वेसन डाइरेक्टर के अरे प्रोड्युसर साहबलाई, मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो। लुटमा यहाँले सिनेमाका नोट, नक्कली नोटको कथा देखाउनु भयो, लुट टूमा पनि देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो। लुट यसमा आउँदाखेरि पनि नोटकै काण्डले यहाँलाई हत्या पनि पठायो। र मैले नबुझेको लुट, त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखिया छ। पार्ट 1 लुट, पार्ट 2 लुट, र 3सम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुटतिर राखे भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गाचट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेनर, आफ्नो कथा, आफ्नो ऊ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा, यो अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरेँ हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठायो। अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरेका हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै आन्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
जनरा त एउटै हो है, जनरा स्टाइल त एउटै हो सबै।
तपाईँको हजुर होइन होइन होइन, एकदमै फरक छ। त्यो सस्पेन्स थ्रिलर हो, यसमा चाहिँ यस्तो सस्पेन्स त्यस्तो तपाईँले पाउनुहुन्न। यसमा कमेडी ड्रामा हो यो यिनीहरूको भनौँ यो तिनजनाको दुःखले चाहिँ हामीलाई चाहिँ हँसाउँछ, हामीलाई चाहिँ इन्टरटेनमेन्ट दिन्छ होइन। र समाजमा अहिलेको नेपाली युवाहरू विदेशी रहेछन् होइन, र के कति हामीले दुःखहरू यो समाजमा युवाहरूको दुःखहरू चाहिँ भोग्दो रहेछन्, दुःखहरू जस्तो कि मेरो छोरो होस्टेलमा बस्यो होइन, तपाईँको स्कुल पढ्दा पनि कलेज पढ्दा पनि त्यसलाई सीमित पैसा दिइन्थ्यो, त्यसले कसरी आफ्नो जीविका आर्जन गर्थ्यो भन्ने त्यहाँ आफ्नो चलाउँथ्यो भन्ने चिज चाहिँ यो फिल्म बनाइसकेपछि मैले महसुस गरेँ यो केटाहरूको भनौँ न दुःख पीडाहरू देखेर। त त्यस्तै यो घर घरको अहिलेको यङ जेनेरेसनको कथा हो होइन। यो यसले चाहिँ तपाईँको एकदमै इन्टरटेनमेन्ट दिन्छ, यसमा ढुक्क हुनुहोस्, यसमा दुई मात्रै छैन। अब पूर्वाग्रह राखेर यो पूर्वाग्रह राखेर अब यो राम्रो भएन ऊ भएन भन्ने चिज त आफ्नो ठाउँमा होला होइन। न त मैले तपाईँहरू विश्वास गर्नुहोस्, अब तपाईँ भनौँ न मिडिया भनेको मलाई तपाईँको भनौँ न मेरो फिल्मको 50% हात हुन्छ भने मिडियाको हात हुन्छ तपाईँको 50% मलाई हिट बनाउन, यो फिल्मलाई तपाईँको सफल बनाउनलाई है तपाईँहरूको ठुलो हात हुन्छ। तर चाहिँ के थियो भने यत्तिको फिल्मलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा स्तरीय फिल्म र यसले चाहिँ तपाईँको 2 घन्टा 20 मिनट चाहिँ फुल इन्टरटेनमेन्ट दर्शकलाई दिन्छ। तपाईँको जेनर चाहिँ एकदमै फरक हो, कमेडी ड्रामा हो।
सन्दीपजी निदाउनै लाग्नु भएको थियो कि माधवजीको लामो भाषण हो कि
होइन, मैले उहाँकोलाई धन्यवाद। अलिकति उहाँले त्यही नक्कली नोटको मात्रै कुरा लुटमा नि आयो, यसमा नि आयो भने यसमा नोट मात्रै
होइन, नक्कली नोटको तपाईँले प्रयोग गर्दाखेरि प्रड्युसर साहब र सेल्समा प्रयोग।
आउँछु भनेर कसैले पनि भन्दैन होला। घटना चाहिँ हुने घट्ने नै हो। त्यसले गर्दाखेरि त्योपट्टि जान्न म यो कथावस्तुमा हेर्दा चाहिँ तपाईँले त्यस्तै नोटको मात्रै कुरा छ, सबै फिल्ममा मार्दाको भन्ने कुराहरू भयो होइन। छ, नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा। त्यो नोटको कुरा मात्रै छैन। नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी। त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नै, त्यो नितान्त फरक छ, एकदमै फरक छ। लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन। अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो। अब त्यो अस्ति सेन्सरले के के गरेर के के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन। भनेर त अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ। त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेलखानी त्यस्तो छैन। धन्यवाद।
सन्दीपजी तपाईँकै अघिल्लो फिल्म रिलिज भएको थियो।
दिपेन दाई, एउटा क्वेसन तपाईँलाई भयो। पहिलो चलचित्र दैवदेखिसम्मबाट लास्ट सिनेमा धनपतिसम्म जति पनि मैले तपाईँको सिनेमाहरू हेरेँ, आफैमा डिफ्रेन्ट छ। व्याख्या गर्न लामो होला, तर पहिलो चलचित्रमा राजेश हमाललाई नयाँ लुक्समा, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो 3D चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँ माथि छ। यो चलचित्रको ट्रेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडीमा आधारित हो कि जस्तो पनि लाग्यो मलाई। खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर ग्राफभित्र?
होइन, अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म। यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ, मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझक्याउने किसिमको छ।
सन्दीपजी, उहाँले चाहिँ यो अरू फिल्मसँग त्यो फिल्मसँग मिल्दैन भन्ने टाइपले अघि कुरा गर्दै हुनुहुन्थ्यो डिरेक्टर र प्रोड्युसरले।
हजुर,
मलाई चाहिँ तपाईँको एउटा फिल्मको झझल्को आयो क्या, अर्पण थापाजीसँगै खेल्नु भएको छ तपाईँले
अमेरिका बोइज
अमेरिका बोइज, त्यो कता कता फ्लेभर त्यो देखिएको छ, के भन्नुहुन्छ यस विषयमा?
होइन, यो होइन। जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन। अब सिमिल्यारिटिज त्यसरी हेऱ्यो भने त देखिन्छ नै। तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलि छुट्टै किसिमको फिल्म हो होइन। It's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यस्तै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ। यसमा तीन मानिस युवाहरू छन्, आयुष्मान, म र रविन्द्रजी। सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो। यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ, त्यही हो।
निर्माता शर्मिला पाण्डेजीलाई मेरो एउटा प्रश्न, तपाईँको एउटा चलचित्र अमेरिका जाने समस्याको बन्ने भनेर एउटा न्युज आएको थियो, हामीले पढेका थियौँ, लेखेका थियौँ। अब त्यो चलचित्र बन्छ बन्दैन, कहाँ पुगेको छ, के भइरहेको छ त्यो?
अब यसपछि त्यो चलचित्र बन्दैछ।
डाक्टर साहबले बताइदिनु के हुँदैछ?
धेरै डिस्टर्बेन्सहरू पनि भयो, त्यसले गर्दा यसपछि चाहिँ त्यसको काम भइरहेको छ। त्यो अलिकति धेरै नै वर्कआउट गर्नुपर्ने, धेरै नै प्रीमा चाहिँ काम गर्नुपर्नेले गर्दाखेरि अलिकति लम्बिरहेको छ। यसपछि सायद त्यो चलचित्र फ्लोरमा जान्छ।
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदिनँ। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छुइनँ।
फिल्ममा चाहिँ आबद्ध हुन्छ, त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ। आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ Priyanka Karki as a lead actress चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेका छन् होइन। जस्तो राधाको पछिल्लो क्रम हेर्ने हो भने पनि त्यस्तै देखिरहेछ होइन।
त्यो
जस्तो प्रियङ्का अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन। मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
के चाहिँ
युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि आयुष्मानको चाहिँ के हो?
हजुर,
जस्तो यो सिफारिसका कुराहरू आइरहँदाखेरि।
मेरो चाहिँ स्क्रिप्ट हो, मेरो चाहिँ स्क्रिप्ट हो। त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो। त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ। साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो। अब यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ। उहाँले भन्नुभएको जस्तै बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजना नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियङ्का हुनुपर्छ र प्रियङ्का छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
शङ्कर पाण्डेजीले के कसम खानुभएको छ कि सुन्नु न, यता यता आउनुहोस्। शङ्कर पाण्डेजीको लागि जोरदार ताली।
र कुनै प्रश्न छैन, सकियो।
3 बजे, 3 बजे।
बर्मितालाई केही बोल्न दिउँ न।
अहिले केही नगर, अहिले त्यो आफ्नो तिम्रो आफ्नो उसबाट गर नि,
हजुर,
केही एक्सपिरियन्स सुनाइदिनुहोस् न, भर्खरै बर्थडे पनि मनाउनु भयो, इन्गेजमेन्टको हल्ला पनि आइरहेको थियो, के हो?
मेरोबाट गर न। अहिले बिचको पछि कुरा गरौँ।
ए हजुर, फेरि सोध्नुहोस्, केही सुनेन।
भर्खर त्यो बर्थडे पनि मनाउनु भयो, बिलेटेड ह्याप्पी बर्थडे, अनि इन्गेजमेन्टको
हजुर, thank you.
त्यहाँ बसेर
अलिकति हल्ला आइरहेको थियो, हुन त तपाईँले फेसबुकमा स्ट्याटस पनि पोस्ट गर्नुभएको थियो, खास कुरो के थियो भनेर।
ए त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन।
कहिले गर्नुहुन्छ त अब?
10 वर्षपछि।